ह्यान्डसम ह्यान्डसम मिल्यो नि त आज है।
मिल्यो।
ल त्यसो भए यो I love you ल।
सेम त्यही हो।
ओके
फुल च्यात्ने के भयो त, माया त मनमा हुन्छ होइन, मनको मायालाई त कसैले च्यात्न सक्दैन नि त, त्यही भएर मनमा छ माया, फुल त ओइलेर पनि जान्छ।
हुन्छ नि है। आहा ए
अब जिन्दगी त त्यस्तै हो, अब के भन्ने के, जिन्दगी त अब हुन्छ, कसैको रमाइलो हुन्छ होइन, कसैको दुःख हुन्छ। अब सबैलाई बराबर गराएर पनि त भगवान्ले सक्दैन नि त, कसैलाई दुःख पीडा त भइरहेको छ। अब भन्छन् अब पहिले दुःख भयो भने पछि सुख आउँछ भन्छन्, त्यहीकै आशमा हो। हुन चाहिँ कस्तो हुन्छ होइन, भाग्यमा पनि विश्वास गर्छु म, नगर्ने होइन। अब भाग्यमा विश्वास गरेर आफूलाई विश्वास गरेर अगाडि बढेपछि हुने नि त जे कुरा पनि सम्भव त। त्यही भएर जिन्दगी भनेको अब त्यस्तै हो, केही सपना देखेपछि अब पुरा गर्न सक्ने आफ्नो घरको अवस्था छ भने त्यो पुरा भइहाल्छ होइन। अब घरको अवस्था नाजुक नै भयो भने त कहिले पनि पुरा हुँदैन, सपना सपना नै हो सर। पढ्ने पनि धेरै ठुलो इच्छा छ कि, अब +2 सकियो, ब्याचलर जोइन गर्छु, पछि गएर आफूले केही गर्छु होइन। मलाई जुन अवस्थामा पनि मलाई +2 क्लियर गराइदिनु भयो नि त मेरो बुवा आमाले, अब त्यहाँहरूलाई चाहिँ केही गरेर सहजता दिन्छु भन्ने चाहिँ लाग्यो हो। तर के गर्ने, आर्थिक अवस्थाले पढाइ नै बिचमै रोकियो, अहिले यत्तिकै खाली बसेको। घर जान मन लाग्छ, शुक्रबार शनिबार घर जाने अब भन्छु के, तर जाँदा चाहिँ गाडीमा जाने, आउने बेला हिँड्दै आउनुपर्छ होइन, जाने चाहिँ गाडी भाडा पुग्दैन कहिलेकाहीँ, त्यही भएर 2-3 महिना भइसक्यो घर नगएर बसेको।
पैसा नभएर
जाने बेला चाहिँ भाडा हुन्छ, अनि
ए चिन्ता नगर्नु न है, ल सम्हाल्यौँ, तपाईँका लागि पनि हामी के गर्छौँ, चिन्ता नगर्नु ल।
त्यही भएर भन्छन् क्या अरू साथीहरूले, घर किन आउँदैनस्, सहर बसेर घर बिर्सिस् भन्छन् नि त। घर जाने मन कति हुन्छ क्या, तर घर जाने मन भए पनि भाडा हुँदैन है। त्यही भएर गए पनि भाडा हुन्न, जाने बेला चाहिँ गाडीमा चढ्ने हो, आउने बेला चाहिँ हिँड्दै आउनुपर्छ।
कति घन्टा लाग्छ यहाँबाट जान?
2.5 घन्टा।
2.5 घन्टा।
हजुर
जाँदाखेरि यहाँबाट लिएर जानुहुन्छ पैसा मावलाबाट?
हजुर, दिनुहुन्छ माउलाबाट नि खर्च पानी त दिनुहुन्छ, साथ दिनुहुन्छ, तर
आउँदाखेरि हिँड्दै आउनुहुन्छ 2-2.5 घन्टाको बाटो है।
आउँदाखेरि चाहिँ हिँड्दै आउनुपर्छ।
हस्।
फिस चाहिँ मैले आउने बेला चाहिँ त्यही गाउँमै काटेर लिएर बुझा हो।
ए
अनि अहिले चाहिँ मैले पहिले नै 3000 बुझाइसकेँ, डिप्लो जोइन गर्ने हो, डिप्लो चाहिँ म जोइन भएको छैन, अब डिप्लो जोइन भयो भने पनि त्यतातिर सोच्नुपर्छ।
अनि कारेको पैसा तिर्नुभयो?
तिरी त अब सकिएको छैन है, अब भने जस्तो तिर्न त अब कसले तिर्ने, बुवा अपाङ्ग हुनुहुन्छ, कमाउने मान्छे कोही छैन नि त घरमा, अब केही गरेर कमाएर तिरौला भन्ने आशा हो।
कसले तिर्यो?
अपाङ्ग भए पनि के यतिसम्म मलाई के 12 कक्षासम्म पास गराइदिनु भयो, त्यही नै खुसी लाग्छ। र पछि गएर जति पनि दुःख गरेर मलाई पढाउनु भयो नि त यहाँसम्म, उहाँको दुःख चाहिँ केही गरी सहज बनाइदिउँ बिसाइदिउँ भन्ने चाहिँ लाग्छ। तर त्यो पछिको कुरा हो के हुन्छ, तर घरको अवस्था चाहिँ नाजुक नै छ।
दर्शक वृन्द नमस्कार, म वीरेन्द्र घरती अहिले रोल्पाको सुलिचर बजारमा छु। क्यामेरामा बुद्धिराम विश्वकर्माको साथमा यहाँ आइपुगेको छु र जो फ्रेममा देखिरहनु भएको छ एकजना बहिनी सुन्दरताको खानी हुनुहुन्छ, हेर्दा चिटिक्क हुनुहुन्छ अनि गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ भन्ने मैले यहाँको साथीबाट जानकारी पाएँ र आज यहाँको बेला उहाँसँग पनि भेट्ने अवसर पाएको छु। उहाँ पढ्दै हुनुहुन्छ, पढाइ सँगसँगै उहाँले मिठो गीत पनि गाउनुहुन्छ। आज हेरौँ उहाँको गीत पनि सुनौँ र तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिले भने यी सुन्दरताको खानी बहिनीसँग कुराकानी गर्ने प्रयास गर्नेछु। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
के हो हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ रितिका मगर, घर चाहिँ तेबाङ हो, तर बसाइ चाहिँ सुलीचौरमै छ अहिले।
ए घर चाहिँ तेबाङ हो।
हजुर,
अनि के गर्नुहुन्छ यहाँ बसेर?
यहाँ बसेर मैले त्यस्तो केही गर्दैन, +2 पर साल नै सकियो, अनि यत्तिकै घरमा बसिराखेको थिएँ, अनि अहिले चाहिँ यतै कम्प्युटर सिक्दै, अरू चाहिँ केही नै।
ए कम्प्युटर सिक्दै हुनुहुन्छ?
हजुर
ए अनि +2 पनि सिद्धियो, अब ब्याचलर?
सकियो। ब्याचलर जोइन गरेको छैन, अब ब्याचलर अलिक पछि सोच्ने, तर अहिले चाहिँ तत्काल ब्याचलर जोइन गर्छु भन्ने चाहिँ लागेको छैन।
अनि कति क्युट क्या तपाईँ?
त्यो त अब यस्तो क्युट भन्दा पनि अब तपाईँको हेर्ने नजर राम्रो भयो नि त, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ। अब प्राय गरी ह्यान्डसम मान्छेको नजरहरू राम्रै हुन्छ अरे भन्ने सुनेको थिएँ, अनि त्यही भएर अब तपाईँलाई राम्रो लाग्यो होला।
हो, ह्यान्डसम ह्यान्डसम मिल्यो नि त आज है।
मिल्यो
ल त्यसो भए यो I love you ल।
सेम त्यही हो।
ओके, अनि ल अब तपाईँ मिठो गीत गाउनुहुन्छ अरे भन्ने सुने मैले। अब एउटा गीत सुन्नु, मैले तपाईँलाई पर्पोज त गरिसकेँ, एक्सेप्ट पनि गर्नुभयो होइन, एकदमै हार्टली तपाईँलाई thank you so much होइन।
हजुर एकदम।
आज तपाईँ जस्तो यस्तो सुन्दरताको खानी भनेको छु नि त त्यहाँ मैले, सुन्दरताको खानी मान्छेलाई मैले यसरी पर्पोज गर्न पाउँदा अनि तपाईँले सहजै रूपमा एक्सेप्ट गर्दाखेरि एकदमै खुसी छु।
हजुर
अब एउटा गीत सुन्नु।
त्यति धेरै त आउँदैन, अब यस्तै हो रेडियोमा कार्यक्रममा फोन गर्ने बेला चाहिँ कहिलेकाहीँ प्रयास गरिन्थ्यो। अब नगाएको नि धेरै महिना भइसक्यो, सुलिचर आएदेखि चाहिँ गाउने कुरातिर चाहिँ छोडियो। अब कोसिस चाहिँ गर्छु, अब तपाईँहरूलाई भेटेको बेला होइन, मौका परेको बेला एउटा कोसिस चाहिँ गर्छु एकदम।
मौकाको फाइदा उठाइहालौँ न होइन। ल
ल के म सुरु गर्छु। तिमीलाई राख्ने यो मनमा अरू कसलाई राख्छु र, तिमीलाई रुवाई अन्त खुसी साट्न कहाँ सक्छु र, तिमीलाई राख्ने यो मनमा अरू कसलाई राख्छु र, तिमीलाई रुवाई अन्त खुसी साट्न कहाँ सक्छु र, देउताकै कसम खान्छु तिम्रो लागि खुसी माग्छु, देउताकै कसम खान्छु तिम्रो लागि खुसी माग्छु, धोका दिने छैन कसम तिम्रै भइरहन्छु, धोका दिने छैन कसम तिम्रै भइरहन्छु। धन्यवाद, यति नै।
आज पहिलो पटक भेट भयो, पर्पोज पनि गरेँ, अनि फेरि तपाईँले गीत पनि त्यस्तै गाइरहनु भएको छ, धोका चाहिँ नदिनुहोस् ल मलाई।
नै त्यस्तो धोका दिने भन्ने चाहिँ हुँदैन, तर कोसिस मात्रै गरे, प्रयास मात्रै, तर त्यस्तो गाउने खालको मान्छे चाहिँ होइन।
ए अनि तपाईँ कम्प्युटर सिक्दै हुनुहुन्छ, +2 पनि सिद्धाउनु भयो, अनि बिए गर्नु भएको छैन?
हजुर सकियो नै। अब बिहेतिर चाहिँ पछि 4-5 वर्षपछि नै। तर होइन, तपाईँसँग लभ पर्या हो, अब त्यो त हुन्छ नि, अब एकछिनको जम्का भेट भयो होइन, जस अब एउटा साथीको रूपमा अब यसलाई पर्पज गऱ्यो भन्दैमा यसलाई लभ नै जिन्दगी काट्ने लभ भन्ने त हुन्न नि त, माया साट्नु भनेकै अब त्यो माया हो, त्यही भएर बिहे गर्ने लभ चाहिँ होइन।
आज भर्खर ल पऱ्यो। सम्भावना कति छ वीरेन्द्रको?
एकदम धेरै छ, तपाईँलाई धेरै सम्मान गर्छु नि, अब हामीभन्दा धेरै अग्रज व्यक्ति हो तपाईँ होइन, हामीले तपाईँको कार्यक्रममा कति धेरै कुरा गर्थ्यौँ, कति धेरै फोन गर्थ्यौँ, तपाईँ धेरै अग्रज मान्छे हो, त्यही भएर नै यसो गरे हो।
सायद मलाई लाग्छ उहाँसँग यो फुट्ने टाइम मात्रै हो, माफ गर्नु होला, कसैलाई अन्यथा लाग्न सक्छ फेरि, ए यसरी जिस्किरहेको छ भन्ने पनि हुनसक्छ।
एकदम
तर उहाँ मेरो बेस्ट फ्रेन्ड पनि हो, किनभने उहाँलाई म करिब 7-8 वर्षदेखि चिन्छु। हामी यसरी प्रत्यक्ष रूपमा आज पहिलोपटक, तर जसरी रेडियोमा चाहिँ बोलिन्थ्यो त्यसै गरी खुल्नुमा खुसी लाग्यो होइन।
एकदम एकदम। हजुर
कस्तो लागिरहेछ त्यो हुन्छ नि रेडियोमा बोल्दाखेरि अहिले यसरी चाहिँ प्रत्यक्ष भेट्दै गर्दा?
अब यस्तो हुन्थ्यो रेडियोमा भेट्दाखेरि चाहिँ कि अब रेडियोमा पहिले पहिले कुरा गर्ने बेला चाहिँ यो मान्छेलाई देख्न पाए हुन्थ्यो, कस्तो होला भन्ने त्यो एउटा अनुमान हुन्छ नि त, त्यस्तै लाग्थ्यो। तर जस आज चाहिँ धेरै खुसी लागेको छ, अब यसरी सधैँ रेडियोमा कुरा गर्ने मान्छे होइन, प्रत्यक्ष भेट भयो अनि एउटा बोल्ने मौका पनि दिनुभयो नि त, अवसर पनि दिनुभयो, बोल्ने मौका पनि पाइयो। जस म एकदम खुसी छु आजको दिनमा। अब आफू प्रतिभाशाली व्यक्ति नभए पनि एउटा गफ गर्न पाइयो कि अब भेटमा होइन, जस रमाइलो कुरा जोड्न पाइयो, एकदम खुसी छु।
अब अर्को एउटा गीत गाउनुहोस्, माया प्रेमको गीत गाउनुहोस् है।
माया प्रेमको
ल
त्यस्तो माया प्रेम त होइन, त्यही पनि अब कोसिस गर्छु नि त थोरै।
Okay okay.
लगाइदेऊ माया तिमीले कलेजी छेउ खानी हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी, लगाइदेऊ माया तिमीले लगाइदेऊ माया तिमीले कलेजी छेउ खानी, हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी, हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी। धन्यवाद, यति नै।
चञ्चलै नै छु नि म है।
एकदम तपाईँले चञ्चले देखेरै गीत आफै अब आयो आफै।
एकदमै मेरो लागि गीत गाउनु भयो 100% हो।
हजुरकै लागि हो एकदम
ल, यस्तो मान्छे पनि मैले पहिलोपटक भेटाएको, मेरै लागि मलाई भेटेर खुसी हुने मान्छे पनि पहिलोपटक भेटेँ।
एकदम।
अनि फेरि मलाई माया गर्ने यसरी चाहिँ होइन, मैले दिएको फुल त यसरी च्यातिदिनुहोस्।
सरी, यो त अब यस्तो हुन्छ क्या, बस्ने बेला मान्छे छपक्क बस्छ नि त, म फेरि त्यस्तो गर्दिनँ कि अब जे छ त्यही यताउति गरिहाल्यो दायाँ बायाँ अनि च्यात्यो।
मभन्दा चञ्चले हो कि या त
अब फुल च्यात्यो के भएर त माया त मनमा हुन्छ होइन, मनको मायालाई त कसैले च्यात्न सक्दैन नि त, त्यही भएर मनमा छ माया, फुल त ओइलेर पनि जान्छ
हुन्छ नि है। आहा, ए फुल च्यातिन्छ तर माया मनमा हुन्छ।
है। माया मनमा हुन्छ। अब मनमा भएको मायाले चाहिँ कसैले पनि च्यात्न सक्दैन क्या होइन, त्यही भएर माया मनमै छ।
ल, अब घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ हामी परिवार भन्दा त अब धेरै नै हो, तर अहिले चाहिँ सबै छुट्टा छुट्टै हुनुहुन्छ। घरमा चाहिँ विशेष गरी बुवा अनि मम्मी, म, भाइ मात्रै, चारवटा मात्रै छु अहिले।
ए अनि आमा बुवालाई यसरी कहिलेकाहीँ गीत सुनाउनुहुन्छ कि नै? अघि कौडा गीत सुनाउनु, त्यस्तै मौलिक गीतहरू?
हजुर, मैले मेरो आमा बुवाले पनि गाउनुहुन्छ, गाउन त अब यस्तै गाउँघरमा कार्यक्रम भयो भने दोहोरीमा के दोहोरी चाहिँ धेरै गाउनुहुन्छ।
ए अँ ए
मैले पनि रेडियोमा फोन गर्दाखेरि गाएको सुन्दाखेरि चाहिँ सुनाउँदाखेरि सुन्नुहुन्थ्यो। अब स्वर त होइन, त्यही पनि त्यस्तो गाउने त अब आउँदैन, स्वरले साथ दिँदैन, त्यही पनि सानैदेखि अब जन्मेदेखि चाहना र रुचि भने सङ्गीत क्षेत्रतिर यो मेरो चाहिँ अब त्यो चाहिँ एउटा सपना मात्रै हो होइन।
ए
सपना देख्न पाउनु पनि एउटा ठुलो कुरा हो नि त, पुरा हुनैपर्छ भन्ने त हुँदैन। त्यही नै हो, सानैदेखिको सपना चाहिँ सङ्गीत क्षेत्रतिर लागौँ, केही गरौँ भन्ने चाहिँ, तर स्वरले साथ दिएन, त्यही नै हो। घरको आर्थिक अवस्था पनि त्यस्तै नाजुक नै छ भनौँ। अब घरमा चाहिँ अब दाईहरू इन्डियातिर हुनुहुन्छ, अब उहाँहरूले आफ्नै सुरमा हुनुहुन्छ होइन।
ए के गर्नुहुन्छ?
अब उहाँहरूले पनि बिहे गर्नु भएको छ, छोराछोरी छ, उहाँहरूले पनि पाल्नु पर्यो। अनि घरको चाहिँ त्यही हो, अहिले चाहिँ जिम्मेवारी म माथि नै छ भनौँ होइन।
ए
बुवा चाहिँ अपाङ्ग हुनुहुन्छ, अनि बुवा चाहिँ अपाङ्ग हुनुहुन्छ, त्यही भएर भाइ सानै छ, भाइ चाहिँ 13 वर्ष पुग्यो अहिले, 7 कक्षामा पढ्दैछ।
ए
अनि भाइलाई चाहिँ राम्रोसँग पढाउँदा भन्ने इच्छा चाहिँ लाग्छ मनमा।
ए अनि कस्तो के तपाईँ यति मजाको मान्छे अनि यति खुलेर बोल्ने मान्छे होइन, बुवा अपाङ्ग हुनुहुँदो रहेछ होइन, आमा पनि बुढेसकाल छोइसक्यो होला।
हजुर, छोइसक्यो। आमाले पनि 50 वर्ष त नाघिसक्नुभयो। बुवा चाहिँ अपाङ्ग हुनुहुन्छ होइन। अब अपाङ्ग भए पनि के यतिसम्म मलाई के 12 कक्षासम्म पास गराइदिनु भयो, त्यही नै खुसी लाग्छ। र पछि गएर जति पनि दुःख गरेर मलाई पढाउनु भयो नि त यहाँसम्म, उहाँको दुःख चाहिँ केही गरी सहज बनाइदिउँ, बिसाइदिउँ भन्ने चाहिँ लाग्छ। तर त्यो पछिको कुरा हो, के हुन्छ, तर घरको अवस्था चाहिँ नाजुक नै छ।
अपाङ्ग भए तापनि तपाईँलाई अहिले यो +2 गराउनु भयो, अनि अहिले यसरी चाहिँ तपाईँ यहाँ बसेर चाहिँ कम्प्युटर सिकिरहनु भएको छ।
हजुर हजुर हजुर, एकदम कम्प्युटर सिकिराखेको छु। यहाँ पनि अब मेरो आफ्नै माउलो छ होइन, त्यही भएर माउलीमा बसेर सिकेको छु। अब बाहिर त बसेर होटेलमा त अब खर्च पुऱ्याउन सकिँदैन नि त, त्यही भएर यस अहिले चाहिँ खाना बस्न चाहिँ माउलीबाटै छ, ल्याउनु हुन्न।
अहिले चाहिँ कसले हेरिराखेको छ?
कम्प्युटरको चाहिँ त्यति धेरै महँगो छैन, 3000 हो बेसिकको, त्यसरी नै चलिराखेको छ भनौँ।
कसरी तिर्नुहुन्छ त मासिक फिस?
फिस चाहिँ मैले आउने बेला चाहिँ त्यही गाउँमै काटेर लिएर बुझा हो।
ए
अनि अहिले चाहिँ मैले पहिले नै 3000 बुझाइसकेँ। डिप्लो जोइन गर्ने हो, डिप्लो चाहिँ म जोइन भएको छैन। अब डिप्लो जोइन भयो भने पनि त्यतातिर सोच्नुपर्छ।
अनि कारेको पैसा तिर्नुभयो?
तिरी त अब सकिएको छैन है, अब भने जस्तो तिर्न त अब कसले तिर्ने, बुवा अपाङ्ग हुनुहुन्छ, कमाउने मान्छे कोही छैन नि त घरमा।
कसले तिर्यो?
अब केही गरेर कमाएर तिरौला भन्ने आशा हो
ए कति छ ऋण तपाईँको भन्नु त?
मेरो त। त्यस्तै हो, बुवा आमालाई नसोधेर म ऋण कहिले नि गर्दैन। तर धेरै कुरा भोगेको छु सुलीचौर आएदेखि चाहिँ। अब घरदेखि म टाढा भएँ नि त, अब घरमा हुने बेला चाहिँ 150 रुपियाँको पनि मतलब हुन्थेन क्या, तर यहाँ आएपछि चाहिँ त्यस्तै भएको छ। तर खाना बस्न चाहिँ सहज भइसकेको छ, पनि हुन्छ नि त, अब कहिले नास्ता खाने पैसा हुँदैन है, अब आफूसँगको साथीहरू रमाइलो गर्दै हिँड्छन् होइन, उनीहरूसँग हिँड्न पाऊँ भन्ने मन पनि हुन्छ क्या, तर के गर्ने आर्थिक अवस्थाले दिँदैन। त्यही भएर यहाँको चाहिँ त्यही हो, अब जे होस् बस्न र खाना चाहिँ सहज भइसकेको छ, अरू त मनमै छ, जे भए पनि मन मारेर बसेको छ।
इच्छा भए पनि त्यो इच्छा अनुसारको आफ्ना सपनाहरू, त्यो रुचिहरू पुरा गर्न सकिराख्नु भएको छैन तपाईँ।
एकदम एकदम पनि
पढाइलाई त्यही आर्थिक कमजोरीको कारण ब्याक गर्नु हो?
ब्याक गरेँ, नत्र भए त अब +2 पनि रेगुलर कट्या हो होइन, भन्छन् कि साथीहरू सबैले +2 कट्यो रेगुलर, अब राम्रोसँग ब्याचलर जोइन गरेर पढ भनेर भन्छन् नि त। पढ्ने पनि धेरै ठुलो इच्छा छ कि +2 सकियो ब्याचलर जोइन गर्छु, पछि गएर आफूले केही गर्छु होइन। मलाई जुन अवस्थामा पनि मलाई +2 क्लियर गराइदिनु भयो नि त मेरो बुवा आमाले, अब त्यहाँहरूलाई चाहिँ केही गरेर सहजता दिन्छु भन्ने चाहिँ लाग्यो हो। तर के गर्ने, आर्थिक अवस्थाले पढाइ नै बिचमै रोकियो, अहिले यत्तिकै खाली बसेको।
अनि के लाग्छ जिन्दगी भन्नुहोस् त तपाईँ? यति सानै उमेरमा यति धेरै ठुलो पीडा भोग्नुभएछ।
हजुर, अब जिन्दगी त त्यस्तै हो, अब के भन्ने के, जिन्दगी त अब हुन्छ कसैको रमाइलो हुन्छ होइन, कसैको दुःख हुन्छ, अब सबैलाई बराबर गराएर पनि त भगवान्ले सक्दैन नि त, कसैलाई दुःख पीडा त भइरहेको छ। अब भन्छन् अब पहिले दुःख भयो भने पछि सुख आउँछ भन्छन्, त्यहीकै आशमा हो। हुन चाहिँ कस्तो हुन्छ होइन, भाग्यमा पनि विश्वास गर्छु म, नगर्ने होइन। अब भाग्यमा विश्वास गरेर आफूलाई विश्वास गरेर अगाडि बढेपछि हुने नि त जे कुरा पनि सम्भव त। त्यही भएर जिन्दगी भनेको अब त्यस्तै हो, केही सपना देखेपछि अब पुरा गर्न सक्ने आफ्नो घरको अवस्था छ भने त्यो पुरा भइहाल्छ होइन। अब घरको अवस्था नाजुक नै भयो भने त कहिले पनि पुरा हुँदैन, सपना सपना नै हो सर।
हामी आशा गरौँ तपाईँको त्यो लक्ष्य सपना पुरा होस्, हामी यही चाहन्छौँ।
हजुर,
कहिलेकाहीँ हुन्छ नि पैसाकै कारण पढ्न नपाउँदा, अनि बुवाको त्यो अवस्था, अपाङ्ग भएको अवस्था, अनि बुढी आमाको त्यो आँखाबाट बलिन आँसुहरू बगिन्छन् होला कुनै समय, तपाईँ यसरी आफै भावुक भइरहनु भएको छ भने।
एकदम धेरैपल्ट भयो नि। अब 10को इक्जाम गर्ने बेला पनि त परीक्षाको फी तिर्न नसकेर मैले होइन, त्यतिखेर चाहिँ फी तिर्न नसकेर मैले 1-2 हप्तासम्म पढाइ ग्याप गरेँ है। त्यो पढाइलाई ग्याप गरेपछि इक्जाम त चलिसकेको थियो, अन्तिमको इक्जाम थियो हाम्रो, अनि ग्याप गरिसकेपछि इक्जाम आइसकेको छ, अब इक्जाम गर्न जाने फी तिरेको छैन होइन। त्यहाँबाट मेरो लागि मेरो आमाले के धेरै टाढा जानुभयो कि ऋण खोजिदिनको लागि चाहिँ धेरै टाढा गएर मलाई चाहिँ ऋण ल्याइदिनु भयो, अनि त्यसरी फी तिरेर इक्जाम गरेँ।
ए
भग्न त सानैदेखि भग्यो कि दुःख त अब, तर देखाउँदै हिँड्न मिलेन होइन।
दाइ भाउजूले हेर्नुहुन्न,
हेर्नुहुन्छ दाइ भाउजूले पनि मलाई। अब मैले 10 क्लास पास गरिसकेपछि घरको बुवाले चाहिँ सक्दिनँ भन्नुभयो, अनि हुन्छ मेरो फेरि पढ्ने इच्छा कि म जसरी भए नि पढ्छु भनेर मैले जिद्दी गरेँ। अनि त्यतिखेर चाहिँ भर्ना गर्ने 3000 रुपियाँ भन्नुभएको थियो 11मा, अनि त्यो 3000 रुपियाँ थिएन। अनि त्यहाँबाट भाउजूलाई भनेर भाउजूले फी तिरिदिनु भयो। त्यतिखेर भाउजू दाइ भाउजूले पनि गर्नुहुन्छ, सक्ने जति त गर्नुहुन्छ होइन, तर अब उहाँहरूको पनि आफ्नै लाइफ छ है, उहाँहरूको पनि आफ्नै बच्चाहरू छन्, त्यही भएर पनि तर सक्ने जति चाहिँ सपोर्ट गर्नुहुन्छ घर परिवारले। नसके त के गर्ने, तर आफूले सक्ने जति सपोर्ट चाहिँ दिनुहुन्छ मलाई।
यहाँ बस्दै गर्दा पनि समस्या छ,
धेरै समस्या छ, अब हुन्छ नि त, घर जान मन लाग्छ शुक्रबार शनिबार घर जाने अब भन्छु के, तर जाँदा चाहिँ गाडीमा जाने, आउने बेला हिँड्दै आउनुपर्छ होइन, जाने चाहिँ गाडी भाडा पुग्दैन कहिलेकाहीँ, त्यही भएर 2-3 महिना भइसक्यो घर नगएर बसेको।
पैसा नभएर।
जाने बेला चाहिँ भाडा हुन्छ, अनि
ए चिन्ता नगर्नु न है, ल सम्हाल्यौँ, तपाईँका लागि पनि हामी केही गर्छौँ, चिन्ता नगर्नु ल।
त्यही भएर भन्छन् क्या अरू साथीहरूले, घर किन आउँदैनस्, सहर बसेर घर बिर्सिस् भन्छन् नि त। घर जाने मन कति हुन्छ क्या, तर घर जाने मन भए पनि भाडा हुँदैन है, त्यही भएर गए पनि भाडा हुन्न, जाने बेला चाहिँ गाडीमा चढ्ने हो, आउने बेला चाहिँ हिँड्दै आउनुपर्छ।
कति घन्टा लाग्छ यहाँबाट जान?
2.5 घन्टा।
2.5 घन्टा।
हजुर
जाँदाखेरि यहाँबाट लिएर जानुहुन्छ पैसा मावलाबाट,
हजुर, दिनुहुन्छ माउलाबाट नि खर्च पानी त दिनुहुन्छ, साथ दिनुहुन्छ, तर
आउँदाखेरि हिँड्दै आउनुहुन्छ 2-2.5 घन्टाको बाटो है।
आउँदाखेरि चाहिँ हिँड्दै आउनुपर्छ।
हस् दर्शक महानुभाव, यी बहिनीसँग सुरुमा जसरी फुल्ने टाइपले हामी अगाडि बढ्यौँ, त्यही रूपमा अन्तिममा आउँदा यी बहिनीका आँखाबाट बलिन आँसुहरू बरबराइरहेका छन्। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। पैसाकै अभावै अभावमा जीवन जिइरहेकी यी बहिनीलाई तपाईँहरूले सक्दो सहयोग गर्नुहोला, किनकि बहिनी पैसाकै कारणले +2 देखि माथि आफ्नो पढाइलाई ब्याक गर्न पुगेकी छिन्। अहिले कम्प्युटर कोर्स पढ्दैछिन्, कम्प्युटर कोर्स पनि ऋण काटेर, आफै ऋण काटेर पढ्दैछिन्। त्यस सँगसँगै बेला बेलामा घर जान मन लाग्छ, 3 महिना भइसक्यो, घर जाँदा पैसा हुन्छ, गाडी भाडा हुन्छ, आउँदा घरबाट दिने कोही हुँदैन। एउटा अपाङ्ग बुवा अनि ती बुढी आमाको के दोष? तर उहाँ रुँदै 2-2.5 घन्टाको बाटो हिँडेर फेरि सुलिचर बजार पढ्नका लागि फर्किनुपर्ने बाध्यता छ। त्यसकारणले यी बहिनीलाई त्यो पढ्ने सपना, त्यो इच्छालाई पुरा गर्ने कोही पक्कै पनि हाम्रा दर्शकहरू हुनुहुन्छ, कहाँबाट हेर्नुहुन्छ धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला र जेहेन्दार विद्यार्थीहरूलाई पठन पाठन गर्नका लागि पनि विभिन्न ठुला सङ्घ संस्थाहरू चाहिँ छन्। ती सङ्घ संस्थाहरूका सम्बन्धित व्यक्तिहरूले पनि उहाँका लागि केही पहल गर्नुहुनेछ यो अपेक्षा गर्छु र मैले पनि मेरो तर्फबाट हुने पहल उहाँका लागि गरिदिने प्रतिबद्ध गर्छु। तपाईँ चिन्ता नगर्नुहोस्, हामी तपाईँलाई केही न केही व्यवस्था गर्छौँ। केही तपाईँले गर्न चाहनुभयो भने हामी त्यो व्यवस्था गर्छौँ, ढुक्क हुनुहोस् है।
हस्, धन्यवाद।
हुन्छ, चिन्ता नगर्नुहोस्।
हस्।
तपाईँलाई हामी व्यक्तिगत रूपमा गर्न नसके तापनि कहाँबाट हुन्छ, कसरी हुन्छ, तपाईँलाई 2-4 पैसा आउने ठाउँ गरिदिनुपर्छ अथवा तपाईँलाई कतै पढ्नका लागि व्यवस्थापन हुन्छ, त्यो हामी पहल गर्छौँ। त्यो गरिसकेपछि तपाईँलाई हामी एकपटक तपाईँको गाउँ लिएर जान्छौँ है, चिन्ता नगर्नुहोस्।
हस्।
हाम्रै भाडामा है, आउने जाने तिर्नु पर्दैन, हाम्रै भाडामा तपाईँलाई तपाईँको गाउँ पुऱ्याउँछौँ, हुन्छ?
हस्। हस्।
हो ल।
हस्।